कसले फोन गर्यो फेरि? हेलो।
ओइ विशाल, तैँले भनेको दिन त आइसक्यो त, कहिले तिर्छस् मेरो ऋण?
चिन्ता नगर्नुहोस् न, अर्को महिनामा तिर्छु। यो महिना मलाई त्यस्तै समस्या परेको छ।
अस्ति अस्ति पनि अर्को महिना अर्को महिना भन्दै अहिलेसम्म 6 महिना बिताइसकिस्, अहिलेसम्म तिर्दिनस्। मलाई अरू कुरा थाहा छैन, तैँले यो पैसा मलाई यो महिनाभित्र तिर्नुपर्छ, होइन भने म जे पनि गर्न सक्छु।
कस्तो बाध्यता हो यो। आज त सेलरी पनि आएछ, अब त साहुको ऋण तिर्दिहाल्नु पर्यो। ल, साहुको ऋण पनि बल्ल चुक्त्याएर सके। अब त मैले घरको लागि केही गर्नुपर्छ। बाबाको नि फोन आइसकेछ। हेलो बाबा।
हेलो बाबु, तिमी के गर्दैछौ? तिम्रो सेलरी आयो होला होइन? अब त यो पालि त पैसा पठाइन्छौ नि हामीलाई। म पनि डुब्न लागेको घाम जस्तो भइसक्यो बाबा। अब त तिम्रो भाइहरूको पनि फी तिर्नुपर्छ। म दिनदिनै बुढेसकालले छोइसक्यो।
चिन्ता नगर्नुहोस् न बाबा, भर्खर त साहुको ऋण तिरिसकेको छु। अब कमाएको जे जति कमाउँछु त्यो सबै हजुरहरूकै लागि त हो नि, चिन्ता नगर्नुहोस् न।
हुन त हो नि बाबा, तिमी पनि परदेशी भएको 2-3 वर्ष भइसक्यो। तिम्रो जवानी पनि परदेशमै सकिसक्यो। कहिले घर आउँछौ? घर आउने बाटो खुलेको छैन। तिमीहरूलाई पनि गाह्रो छ नि।
कस्तो बाध्यता हो यो, न केही गर्न सकिन्छ न केही। म मात्रै यस्तो हो कि परदेशीको जिन्दगी नै यस्तो हो बाबा?